विषयमा, यो सांस्कृतिक पक्षको विषयमा, यो साकेला विधिको विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ। यो एउटा अध्यायको रूपमा, यो एउटा अभियानको रूपमा निरन्तर चलिरहेको छ। हिजोदेखि हामीले उठाउँदै आएको पहिचानको मुद्दा अहिलेसम्म टुङ्गोमा पुगिरहेको छैन। यो टुङ्गोमा पुर्याउनको लागि अझै केही समय हामीले चाहिँ व्यतीत गर्नुपर्छ, समय खर्चिनुपर्छ। म यसको लागि अहिले वर्तमान कार्य समितिमा रहेका केन्द्र कमिटीका साथीहरू, जिल्ला, नगर, प्रदेश र वडामा रहेका सम्पूर्ण साथीहरू र हाम्रो जनसमुदायमा आग्रह गर्न चाहन्छु। तर हामीले यो अभियान छोड्नु हुँदैन, निरन्तर अगाडि बढाइरहनुपर्छ, निरन्तर लगिरहनुपर्छ। हामी थाक्नु हुँदैन, विश्राम गर्नु हुँदैन, धकाउनु हुँदैन, निरन्तर यसलाई यही गतिमा लान सक्नुपर्छ। हामीले यो गतिलाई निरन्तर अगाडि बढायौँ भने मात्र हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ, अनि मात्र हामीले हाम्रो चाहिँ मुद्दालाई स्थापित गर्न सक्छौँ, हामीले चाहिँ नतिजा प्राप्त गर्न सक्छौँ। त्यो कुरा म राख्न चाहन्छु। हामीले अहिले भर्खरै धरान उपमहानगरपालिकाको मेयरलाई प्रमुख अतिथि बनाइरहेको छौँ। हामीले अहिले भर्खरै हाम्रा चेलीहरूलाई, हाम्रो छोरीहरूलाई सम्मान गऱ्यौँ कि उहाँहरूले चाहिँ मुलुकको लागि यो खेल क्षेत्रको माध्यमबाट मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउन सफल हुनुभयो। त्यो कारणले हामीले उहाँलाई सम्मानित गरिरहेको छौँ। उहाँको माध्यमबाट हामी पनि गौरवान्वित भइरहेको छौँ। यो चाहिँ सफलता उहाँले त्यतिकै प्राप्त गर्नुभएको होला। आज हाम्रो प्रीति राई, हाम्रो छोरी 13 वर्षको उमेरमा नेसनल टिममा थियो भन्ने कुरा हामीले अघि भर्खरै सुन्यौँ। पार्वती राई 26 सालको मान्छे, उहाँले कतिवटा चाहिँ भोटहरू खटाइसक्नुभयो होला त्यो खेल क्षेत्रको लागि। त्यस कारणले गर्दा उहाँहरू निरन्तर निरन्तर अभ्यासले यस्ता हरेक उभौलीहरू, हरेक उधौलीहरू, कतिवटा उभौली, कतिवटा उधौलीहरू उहाँले व्यतीत गर्नुभयो र यो प्राप्त गर्नुभयो। प्रीति राई हाम्रो छोरीले यो उमेरमा, एउटा 13 वर्षको उमेरमा चाहिँ नेसनल टिममा पर्नुभयो। त्योभन्दा अगाडिदेखि नै लागेर होइन कति हिउँद बर्खा, कति उधौली उभौलीहरू पुरा गरेर खानेर यो चाहिँ राष्ट्रिय टिममा पुगेर राष्ट्रिय टिमको चाहिँ सदस्य मात्र होइन, एउटा प्रमुख खेलाडी बनेर आफ्नो मुलुकलाई जिताएर यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। त्यस्तै हाम्रो मेयर केही वर्षदेखि धरानको विषयहरूमा बोलेर, धरानको मुद्दाहरूमा उठाएर मेयरको चुनाव जित्नुभएको छ। उहाँले त्यो कुरा सफल गर्नुभयो भएन, अबको दिनले त्यो परिभाषित गर्नेछ। तर मैले भन्न खोजेको के हो भने किराँत राईहरू अहिले नै हाम्रो पहिचानको मुद्दा स्थापित भएन भनेर कोशी प्रदेश नाम राख्यो, पहिचानको आधारमा नाम राखेन भनेर अहिले अत्तालिनुहुन्छ, अहिले अत्तालिनु हुँदैन। हाम्रो मेयर साहबले त चाँडै नतिजा प्राप्त गर्नुभयो होइन, एक दुई वर्षमै मेयर बन्नुभयो। तर त्यो खेलाडी चेलीहरूले, छोरीहरूले कतिवटा उभौली उभौलीहरू फर्काउनु हो। त्यस कारणले गर्दा यो किराँत राई आयोगका 45 सालमा स्थापना जुन रूपमा भयो, यतिको अत्तालिनुको लागि होइन साथीहरू। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा स्थापित हुनको लागि धेरै समय लाग्छ। अहिले मुलुकको चाहिँ हत्या गर्दा अहिले नेकपा एमालेको चाहिँ अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। कुनै बेला नेपाली काङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, कुनै बेला माओवादी केन्द्रको अध्यक्ष तपाईँको प्रचण्ड हुनुहुन्थ्यो, यद्यपि अहिले प्रचण्ड तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कोही बेला समाजवादी पार्टीको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, कोही बेला माधव कुमार नेपाल प्रमुख हुनुहुन्थ्यो। त्यस कारणले गर्दा राजनीतिक मुद्दा बोक्ने, राजनीतिक पहिचानको कुरा बोक्ने प्रतिनिधिहरूले, संस्थाहरूले अत्तालिनु हुँदैन र हामीले हार खानु पनि हुँदैन र हामी आत्तिने मात्तिने गर्नु हुँदैन। त्यस कारणले गर्दा अहिले नै हाम्रो मुद्दा चाहिँ ओझेल्न पर्यो।
मुद्दा सकियो भनेर नभन्दा म आग्रह गर्न चाहन्छु। कुनै बेला हाम्रो मेयर साहबलाई जस्तै चाँडै सफलता हात लाग्ला, कुनै बेला हाम्रो चेली पार्वती राई जस्तै तपाईँको 50औं वर्ष पुग्नु पर्ला, कुनै बेला हाम्रो छोरी प्रीति राई जस्तै एउटा चाहिँ समयले साथ देला। तर यो संस्था किराँत राई यायसा भनेको चाहिँ 9 लाख किराँती हिजोको चाहिँ हाम्रो पुस्ता, हाम्रो पुर्खाहरू, यलम्बर रामको सन्तान, सुम्निमा पारवानको सन्तान अहिले नै हामी अत्तालिने मात्तिने गर्नु हुँदैन। म यसका लागि म पूर्व अध्यक्षको नाताले म यहाँलाई सुझाव पनि दिन चाहन्छु कि अहिले हामीले नै यो मुद्दा स्थापित गर्नु छ। यो राजनीतिक एजेन्डा हो। राजनीतिक दलहरू सहमत भएनन् भने, राजनीतिक दलको नेताहरूले चाहिँ चाहेनन् भने, राजनीतिक दलका नेताहरूलाई, राजनीतिक संस्थालाई, राजनीतिक पार्टीलाई हामीले आकर्षित गर्न सकेनौँ भने हाम्रो मुद्दा छैन सफल हुँदैन, स्थापित हुँदैन। त्यसो भएको हुनाले सबै राजनीतिक दललाई, सबै राजनीतिक सङ्गठनलाई, सबै पक्षहरूलाई हामीले हात गरेर हामीले हाम्रो राजनीतिक एजेन्डा हामीले स्थापित गर्नु छ। किनभने अहिलेको संविधानले दिएको, संविधानले अङ्गीकार गरेको, संविधानले निर्दिष्ट गरेको बहुदलीय व्यवस्था हो। यो दलहरूले सञ्चालन गरेको छैन। तपाईँको चाहिँ संविधानले नै दलहरूले सञ्चालन गर्ने व्यवस्था भएको हुनाले दलहरूले नचाहेसम्म हामीले कुनै पनि एजेन्डाहरू प्राप्त गर्न सकेनौँ। हामी जति चिच्याए पनि, जति गरे पनि हामीले धरानमा या सुनसरीमा या पूर्वमा यो प्रदेशमा जति हामीले गरे पनि हामीले हाम्रो एजेन्डा प्राप्त गर्न सक्दैनौँ। यद्यपि त्यो संस्था र त्यो दलमा हाम्रै पार्टीका, हाम्रै समुदायका प्रतिनिधिहरू हुनुहुन्छ, त्यस कारणले गर्दा हाम्रा समुदायका प्रतिनिधिहरूलाई पनि त्यहाँ जरो गरी खुट्टा टेक्ने अवस्था सिर्जना गर्नु पर्यो र त्यो प्रतिनिधिहरू माध्यमबाट त्यो पार्टीमा हामीले धावा बोल्न सक्नुपर्छ, त्यो पार्टीमा हाम्रो पहुँच स्थापित गर्न सक्नुपर्छ। यसको माध्यमबाट मात्रै यो बहुदलीय व्यवस्था भएको कारणले गर्दा त्यो दलहरूलाई नै हामीले आकर्षित गरेर दलहरूकै माध्यमबाट प्रदेश सभामा प्रस्ताव गर्ने, प्रदेश सभामा दुई तिहाईको बहुमत दिने यी सभासदहरू भएको हुनाले कानुनी संवैधानिक व्यवस्थाबाट त्यसतर्फ प्रभावित गर्नका लागि, त्यतातर्फ हामीले आकर्षित गर्नका लागि यिनै दलहरूलाई हामीले घुँडा टेकाउन सक्ने हाम्रो सामर्थ्य अगाडि ल्याउन सक्नुपर्छ साथीहरू। र हामीले संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर चिच्चाएर हामीले गर्न सक्दैनौँ कि त हामीले अर्कै ढङ्गले अगाडि बढ्न सक्नु पर्यो। यो व्यवस्थालाई फ्याँक्नेतर्फ, यो व्यवस्थालाई नमान्ने गरी राजनीतिक उथलपुथल ल्याएर हामीले अर्को व्यवस्था ल्याएर गर्न सक्नु पर्यो। नभए हामी यही व्यवस्थाभित्र बसेर गर्ने हो भने हामीले त्यतातर्फ राख्नु जरुरी छ। साथीहरू, यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीलाई सबै कुरा माथि राख्नुपर्छ, सबै माथिकै कुरा गर्नुपर्छ भने माथिसँग गोली पनि खेल्नु हुँदैन कि भन्ने लाग्छ साथीहरू। हामी जथाभावी माथि चढाएर, जथाभावी कुरा गरेर हामीले संवैधानिक अधिकार प्राप्त गर्नुपर्छ, कानुनी अधिकार प्राप्त गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले जे पाए त्यही बोलेर, जो पाए त्यसलाई गाली गरेर झन् हाम्रो एजेन्डा, मुद्दा र संस्थालाई हामीले एक्लाउन खोजिरहेको छौँ कि एक्लो पो पार्न खोजिरहेको छौँ कि त्यो भाव भइरहेको छ। त्यस कारणले गर्दा हामीले संयम भएर हामीले कसैलाई तपाईँको चाहिँ बाधा विरोध नगरेर, कसैलाई हामीले चाहिँ परहेज नगरेर, कसैलाई निषेधको राजनीति नगरिकन हामीले हातो गानो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो राख्न चाहन्छु। अर्को सुझाव पनि दिन चाहन्छु। हाम्रा समुदायले करोडौँ करोडौँ पैसा हामीलाई सहयोग गर्नुभएको छ। यही साकेला समापन पनि हाम्रा मनकारी थुप्रै समुदायका व्यक्तित्वले लाखौँ रुपियाँ सहयोग दिएर हामीलाई यो कार्यक्रमहरू समापन गरिरहेको छ। हामीले सुनिरहेको छौँ। म धेरै खुसी भएको थिएँ। हाम्रो मेयर साहब पनि हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई सजिलोको लागि म आग्रह गर्न चाहन्छु। म पनि मेयर भएँ, हाम्रो समुदायको लागि, धरानको लागि, यहाँको जात जाति वर्ग समुदायको लागि हामीले संस्थागत रूपमा स्थानीय सरकारबाटै धेरै कुरा गर्न सक्छौँ। स्थानीय सरकारले नै प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई लाखुनिकालाई हार घर गरेर करोडौँको अरबौँको योजना ल्याउन सक्छौँ। त्यतामा ध्यान जाने गर्नुहोस्। हामीले धेरै अगाडि, धेरै वर्ष अगाडि वाबुकचोङ भन्थ्यौँ, त्यो सिन्धे डाँडा होइन साथीहरू, वाबुकचोङ।